안녕하세요.
नमस्कार साथीहरू, आज हामी कोरियन भाषा पढ्ने दोस्रो दिनमा छौँ। हामीहरूले कोरियन भाषाको दोस्रो दिनमा कोरियन अ आ इ इ पढ्छौँ, यानि कि भवेल साउन्ड, स्वर वर्ण। हाम्रो यो भवेल साउन्ड स्वर वर्ण चाहिँ दुई किसिमका छन्, जस्तै सिङ्गल भवेल साउन्ड यानि कि एकल स्वर वर्ण र डबल भवेल साउन्ड के त मिश्रित स्वर वर्ण। हामीहरूले योभन्दा अघिल्लो भिडियोमा कोरियन भाषाको पहिलो दिनमा हामीहरूले कोरियन क ख ग घ पढ्न सिकेका थियौँ र लेख्न सिकेका थियौँ। आज चाहिँ हामीहरूले कोरियन अ आ इ ई लेख्न सिक्छौँ है त। ल, हाम्रो यो भवेल साउन्ड यानि कि स्वर वर्ण कतिवटा हुन्छन् होला त? कोरियन भाषामा अ आ इ ई हामीहरूले 21वटा यानि कि 21वटा पढ्नुपर्छ है। अनि सिङ्गल भवेल साउन्ड यानि कि एकल स्वर वर्ण चाहिँ हामीहरूले मात्र 10वटा पढ्नुपर्छ। अनि डबल भवेल साउन्ड यानि कि मिश्रित स्वर वर्ण अब कतिवटा पढ्नु पर्ला त? हामीहरूले 11वटा है, 11वटा डबल भवेल साउन्ड, 10वटा चाहिँ सिङ्गल भवेल साउन्ड मिलाएर टोटल सबै गरेर कोरियन अ आ इ ई कतिवटा हुँदो रहेछन्? 21वटा। 21वटा अक्षरहरू लेख्न सिक्छौँ र पढ्न सिक्छौँ। आजको यो भिडियोमा चाहिँ हामीहरूले 10वटा मात्रै सिङ्गल भवेल साउन्ड मात्रै लेख्न सिक्छौँ है। तपाईँहरूलाई याद गर्न पनि सजिलो हुन्छ, थोरै पढ्दा चाँडै याद हुन्छ, थोरै पढ्न सजिलो पनि हुन्छ। त्यही भएर मैले चाहिँ सिङ्गल भवेल साउन्ड मात्रै तपाईँहरूलाई यो भिडियोमा सिकाउँछु। अनि अर्को भिडियोमा चाहिँ हामीहरूले डबल भवेल साउन्ड यानि कि मिश्रित स्वर वर्ण लेख्न सिकाउँला है त। ल, अब हामीले 10वटा मात्रै लेख्न सिकाउँ है, 10वटा single vowel sound. Single vowel sound यानि कि एकल स्वर वर्ण है। ल, हामीहरूले 10वटा अक्षर लेख्न सिक्छौँ आज। ल, लेख्न सुरु गरौँ है त। एक नम्बरमा हामीहरूले के लेख्छौँ त? सुरुमा यसरी गोलो बनाउने, के बनाउने? यसरी गोलो। तपाईँहरूले पनि आफ्नो कापीमा लेख्दै जानुहोस् है। मैले जसरी लेख्छु त्यसै गरेर लेख्दै जानुभयो भने छिटो सिक्नुहुन्छ है त। ल, गोलो गराउने अनि अलिकति अगाडि एउटा धर्का तान्ने अनि यसरी बिचबाट ड्यास लगाइदिने, बुझ्नुभयो? ल हेर्नुहोस् त, फेरि यसरी गोलो बनाउने सुरुमा अनि ठाडो धर्को तान्ने, बिचबाट यसरी तेर्सो धर्को तानिदिने। यसलाई चाहिँ हामीहरूले आ आ भन्नुपर्छ है। यसलाई चाहिँ हामीले के भन्नुपर्ने रहेछ? आ भन्ने है त। ल, अनि दुई नम्बरमा चाहिँ यस्तै गोलो बनाउने सुरुमा, अनि फेरि त्यस्तै ठाडो धर्को तान्ने अनि दुईटा यसरी धर्का तानिदिने, सिधा धर्का तान्ने दुईटा। हेर्नुहोस् त, यसमा एउटा तानेका थियौँ, यसमा चाहिँ दुईटा धर्का तान्ने। यसलाई चाहिँ हामीहरूले या या भन्ने है त, बुझ्नुभयो? यसलाई हामीले के भन्ने? या। के भयो? हामीले के के पढ्यो? आ या, आ या हो। अब तिन नम्बरमा चाहिँ हामीहरूले यस्तै गोलो बनाउने सुरुमा अनि अलिकति ग्याप दिएर यसरी धर्को तान्ने, ठाडो धर्को तान्ने अनि यहाँबाट यसरी पछाडि यसको ठ्याक्क उल्टो बनाउने। यसलाई हामीले यता तानेका थियौँ तर यसलाई चाहिँ हामीले यसरी यता तान्छौँ है। अब हामीले यसलाई चाहिँ के भन्ने त भन्दाखेरि अ भन्ने है। यसलाई चाहिँ हामीले अ भन्ने। अनि चार नम्बरमा हामीले सुरुमा गोलो बनाउने अनि यसको उल्टो बनाइदिने। यसको उल्टो यो भयो भने यसको उल्टो कस्तो हुन्छ त? यस्तै हुन्छ। हेर्नुहोस् त, धर्को तान्ने अनि दुईवटा धर्का तानिदिने यसरी है। यसलाई चाहिँ हामीले के भन्ने होला? यसलाई आ भनेका थियौँ, यहाँ भनियो। यसलाई अ भनियो भनेपछि यसलाई हामीले य भन्ने है। यसलाई चाहिँ हामीले के भन्ने? य भन्ने है त। आ या अ य, आ या अ य। तपाईँहरूले पनि भन्नुहोस् त, आ या अ य। ल, तपाईँहरूले भन्नुभयो, मैले बुझेँ कि तपाईँहरूले भन्नुभयो है त। ल, अब हामीले पाँच नम्बरमा चाहिँ अलिकति फरक छ है, योभन्दा फरक छ। ओहो, पेन पनि भाँचिया रहेछ, केही छैन, हामीले पढ्छौँ है त। ल हेर्नुहोस् त, यिनमा हामीले अगाडि गोलो राखेका थियौँ भने यो अक्षरमा चाहिँ हामीले माथि गोलो गराउने है, माथि गोलो गराउने। अनि यहाँबाट त्यो गोलोलाई छुवाउने होइन है, गोलोलाई नछुवाई यसरी धर्को तान्ने अनि यहाँदेखि चाहिँ सिधा धर्को तानिदिने। हेर्नुहोस्, बुझ्नुभयो? यस्तै बनाउनुहोस् त तपाईँहरूले पनि, तपाईँहरूले आफ्नो कापीमा यस्तै गरेर लेखिराख्नुहोस् है। यसलाई चाहिँ हामीले के भन्ने? ओ भन्ने, ओ भन्ने है। अनि 6 नम्बरमा चाहिँ हामीहरूले यसमा जस्तै माथि गोलो बनाउने, माथि गोलो बनाउने अनि यसरी ठाडो धर्का चाहिँ दुईवटा तान्ने अनि यहाँ तलबाट तेर्सो धर्को तानिदिने है। यस्तै बनाउनुहोस् है। ल, यसलाई चाहिँ हामीले के उच्चारण गर्ने भन्दाखेरि यो, यो भन्ने है त, ओ यो, ओ यो है त। ल अनि 7 नम्बरमा ल अब सकिन सकिन है, 7 नम्बरमा पुगिसक्यौँ हामी। 6वटा अक्षर त हामीले लेख्न सिकिसक्यौँ। अब 7 नम्बरमा कस्तो अक्षर छ भन्दा यसमा पनि माथि गोलो लगाउने, माथि गोलो बनाउने अनि यसको उल्टो गराउने, यसको उल्टो गराउने है। यसको उल्टो कस्तो हुन्छ, यो माथि जान्छ है, यो माथि जान्छ। मैले लेखेपछि तपाईँहरूलाई थाहा हुन्छ है त। ल यसरी सिधा धर्को तान्ने अनि यहाँबाट यस्तो बनाउने, ठाडो धर्को तान्ने, यसको उल्टो भयो नि होइन, उल्टो भयो। ल सुरु सुरुमा चाहिँ तपाईँहरूले सुरुमा पढ्दै हुनुहुन्छ है, सुरु सुरुमा पढ्दाखेरि अलिकति गाह्रो हो कि जस्तो चाहिँ हुन्छ, जसलाई पनि हुन्छ, मलाई पनि गाह्रो भयो भन्ने चाहिँ भएको थियो। तर तपाईँहरूले पढ्दै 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 जानुभयो अनि तपाईँहरूलाई याद हुँदै हुँदै गयो भने चाहिँ साह्रै मजा आउँछ है। भाषा पढ्न चाहिँ साह्रै मजा आउँदो रहेछ, मैले अनुभव गरेको कुरा भने। ल अनि यसलाई चाहिँ के उच्चारण गर्ने त, ऊ भनेर उच्चारण गर्ने, ऊ भनेर उच्चारण गर्ने है त। अनि 8 नम्बरमा हेर्नुहोस्, 8 नम्बरमा यसको उल्टो बनाउने। यसको उल्टो कस्तो हुन्छ होला, यसको उल्टो यस्तो भयो भने यसको उल्टो कस्तो हुन्छ तपाईँहरूले गेस गर्न चाहिँ सक्नुहुन्छ है, सक्नुहुन्छ। तपाईँहरूले साँच्चै बनाउनु पनि भयो होला, बनाइसक्नु भयो होला। ल मैले बनाइदिन्छु है। यस्तो हो सुरुमा, होइन है, होइन, सुरुमा गोलो बनाउने, सुरुमा गोलो बनाउने अनि यहाँदेखि सिधा धर्को तान्ने, यसको उल्टो बनाउँदैछौँ है। यसरी यहाँ एउटा अनि अझ एउटा, दुईवटा। यसलाई चाहिँ हामीले के भनेर उच्चारण गर्ने, उ भनेपछि यु, यु, उ, यु। फेरि खस्यो त पेन पनि, ल ठिक छ, उ यु है त। अनि अब 9 नम्बरमा चाहिँ यता लेखौँ है त। 9 नम्बरको, 9 नम्बरमा, 9 नम्बरमा हामीहरूले फेरि माथि नै गोलो बनाउने, माथि गोलो बनाउने अनि यहाँनिर यति, यति हो यो चाहिँ, यो अक्षर यति है। यसलाई चाहिँ हामीले उ, उ, यसको टोन चाहिँ अलिकति फरक छ है। यो पनि उ, हेर्नुहोस् त, ल देखियो, यो पनि उ, यो पनि उ, दुइटै उ भयो, दुइटै उ, तर यिनीहरूको टोन चाहिँ अलिकति फरक हुन्छ है। यो उ भन्दाखेरि मुखलाई गोलो पारेर मजाले उ, हामीले नेपालीमा उ भनेर पढ्छौँ नि, त्यही नै हो। यो टीवाला उ चाहिँ त्यही हो। तर यो माइनसवाला उ छ नि, यो माइनसवाला उलाई चाहिँ उच्चारण गर्दाखेरि हामीहरूले कसरी उच्चारण गर्ने, मैले उच्चारण गरेको सुन्नुहोस् है त। उ, उ, जिब्रोलाई भित्र राख्ने अनि जिब्रोलाई नहल्लाइकन उ, उ भन्नुहोस् त, उ, उ, यत्तिकै भइहाल्छ। यत्तिकै उ भन्न खोज्दा उ यस्तो हुन्छ है, यसको टोन चाहिँ त्यस्तो हुन्छ, उ भन्ने टाइपको टोन हुन्छ है त। ल यो पनि उ नै भयो। अनि अन्तिम नम्बरमा 10 नम्बर, अन्तिम नम्बर 10 नम्बर, यसमा चाहिँ साइडमा गोलो बनाउने हो अनि यहाँदेखि यस्तै धर्को तान्ने। ल भयो, यो अक्षर यति हो। यसको उच्चारण इ भन्नुपर्छ। यसलाई चाहिँ हामीले के भन्नुपर्ने रहेछ, इ भन्नुपर्छ। ल हेर्नुहोस् त, हामीले 10वटा अक्षर कति छिटै सिक्यौँ। ल यो अक्षरलाई हामीले के भन्ने, आ, यसलाई या, आ या, यसलाई अ, यसलाई य, अ य। तपाईँहरूले पनि भन्दै जानुहोस् है। तपाईँहरूले यत्तिकै घर एक्लै बसेर भिडियो हेर्नु त भयो होला होइन, तपाईँहरूलाई लाज लाग्न सक्छ सुरुमा, हे यसले भनेको छ मैले किन भन्ने जस्तो टाइपको चाहिँ हुनसक्छ। तर तपाईँहरूले मैले जसरी मैले यहाँनिर भन्दाखेरि तपाईँहरूले पनि भन्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई कोरियन भाषा पढ्ने चाहिँ साह्रै रहर छ है त। मैले त्यसरी बुझ्छु है। तपाईँहरूले कसैको भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यसरी पढ्नुभयो भने चाहिँ चाँडै याद हुने चाहिँ सम्भावना चाहिँ धेरै हुन्छ है। ल यहाँनिर ओ, यसलाई चाहिँ हामीले के भन्ने, ओ, यसलाई यो, ओ यो। अनि 7 नम्बरमा यसलाई उ, उ, यसलाई चाहिँ यु, उ यु। अब 9 नम्बरमा उ, उ, यसलाई चाहिँ इ, उ इ। ल मैले लस्करै भन्छु, सरर भन्छु, तपाईँहरूले पनि त्यस्तै गरेर भन्नुहोस् है। आ या, आ या, अ य, ओ यो, उ यु, उ इ। अनि तपाईँहरूलाई मैले एउटा कुरा बुझाइदिन्छु है त। यहाँनिर हामीहरूले 1 2 3 4 5वटा अक्षरको अगाडि गोलो लेखेका छौँ र 1 2 3 4 5 अनि 5वटा अक्षरको माथि गोलो लेखेका छौँ। यो गोलोको अर्थ के हो त? खासमा हामीले यो गोलो नलेखिकन यो मात्रै लेख्दा पनि यसको उच्चारण आ नै हो, यो आ हो है। यो गोलो नलेखिकन पनि यो आ नै हुन्छ। तर यो गोलो लेख्नुको कारण चाहिँ हामीहरूले यो पछिको भिडियोमा पढ्छौँ कि पुरा अक्षर बनाउन सिक्छौँ। पुरा अक्षर बनाउनको लागि हामीले व्यञ्जन वर्ण र स्वर वर्णलाई जोडाएर मिसाएर चाहिँ हामीले पुरा अक्षर बनाउँछौँ। व्यञ्जन वर्ण र स्वर वर्णलाई मिसाउँदाखेरि हामीले स्वर वर्णमा कहाँ गोलो छ भनेर हेर्नुपर्छ। यसमा अगाडि गोलो छ भने यहाँनिर हामीले व्यञ्जन वर्ण थप्न सक्छौँ है, यहाँनिर व्यञ्जन वर्ण थप्न सक्छौँ। अनि यसको चाहिँ माथि गोलो छ भने यसको चाहिँ माथि व्यञ्जन वर्ण थपिन्छ। यो गोलोको अर्थ त्यही नै हो। यो गोलो भएको ठाउँमा हामीले व्यञ्जन वर्ण थप्छौँ, यानि कि कोरियन क ख ग घ कन्सोनेन्ट साउन्डलाई थप्छौँ अनि चाहिँ पुरा अक्षर बनाउँछौँ। त्यो कुरा हामीले पढ्ने नै छौँ, तर अहिलेको लागि तपाईँहरूले यिनी अक्षरहरूलाई चाहिँ चिन्नुहोस् है त। ल, आजको लागि भिडियो मैले यति नै गरेँ। हामीले अर्को भिडियोमा डबल भवेल साउन्ड यानि कि मिश्रित स्वर वर्ण 11वटा पढ्नेछौँ। त्यो भिडियोलाई चाहिँ कुरेर बस्नुहोला, चाँडै नै आउँछ, भोलि नै आउँछ है त। ल, आजको लागि भिडियो यति नै भयो है त। धन्यवाद।